मेरो लीलामणि नै हो।
अर्को तपाईँ होइन? तपाईँको नाम के अरे?
मेरो परम खनाल।
प्रमोद। प्रमोद के अरे? यता आउनुहोस् त एकचोटि। तपाईँको लीला होइन?
लीलामणि हो।
सेयरमा हो यो। 60,000 कहाँ छ निकाल्नुहोस् त पहिला। 60,000 अघि लिएको निकाल्नुहोस् त उहाँसँग।
मैले लिएँ होइन त्यो 60,000।
तपाईँ ल्याएको छ कि छैन? ल्याएको छैन?
ल
भिडियो ल्याउनुहोस्। म हेर्नुहोस्, प्रमाण नभएको केही बोल्दिनँ है म, बुझ्नुभयो?
60,000 लिएँ। ल ल ल
निकाल्नुहोस् त 60,000 कहाँ छ निकाल्नुहोस् त पहिला।
दिइदेऊ दिदी।
तपाईँ हो यो 60,000 गर्ने तपाईँ हो यो?
ल ठिक छ, ठिक छ।
तपाईँ हो?
ल
देख्नुहुन्छ भिडियो? के खुवाइसक्नु भयो? कर्मचारीलाई दिइसक्नु भयो कि बाँकी छ? पख्नुहोस् है, पख्नुहोस् है सर, पख्नुहोस् न, पख्नुहोस्, पख्नुहोस्, एकछिन पख्नुहोस् न।
पख्नु, म पिसा भएर आउँछ कि म कस्तो कुरा गर्नु, पिसा त गर्नु परेन।
ओ हेलो सर, ल्याउनुहोस् त पैसा, ल्याउनुहोस् त। के दिइसक्नु भयो? कर्मचारीलाई बुझाइसक्नु भयो?
त्यो अब जे गरे पनि हजुरलाई चाहिँ त्यो हुने कुरो
बुझाउनु भयो कि बुझाउनु भएको छैन कर्मचारीलाई? के बाँकी छ?
त्यो कुरो छँदैछ, अब केही भएन।
हजुर, पैसा बुझाइसक्नु भयो उता कि बाँकी छ? भन्नुहोस् त हजुर।
अब त्यो
तपाईँसँग म धेरै लामो कुरा गर्दिनँ, तपाईँ पाएको उमेरको मान्छे, म केटाकेटी मान्छे, धेरै तपाईँसँग डिस्कस गरेको पनि सुहाउँदैन। पैसा बुझाउनु भयो कि बुझाउन बाँकी छ?
जे भए पनि तपाईँको चाहिँ मिल्छ कुरो। अब कुरो मिल्छ।
हजुर हजुर, बसौँ, बसेपछि कुरा मिल्छ। ल भन्नुहोस् हजुरले के भन्नुहोस् भने कर्मचारीलाई पैसा बुझाइसक्नु भयो, घुसको पैसा बुझाइसक्नु भयो कि बाँकी छ?
त्यो अब मबाट त गइसक्यो हो के अरे, अब साथीमा गयो, अब कसो हुन्छ अब त्यो साथी मैले साथीलाई दिए हो, साथीबाट कता गयो
तपाईँले बुझाइसक्नु भयो हो? तपाईँले बुझाइसक्नु भयो कर्मचारीलाई भनेको उहाँलाई बुझाउनु भएको?
त्यही नै हो अब,
तपाईँले उहाँलाई दिनुभयो हो? तपाईँले लिएर उहाँलाई दिनुभयो हो?
त्यही नै हो अब के गर्ने।
कर्मचारीसँग पुगिसकेको छैन?
अब उनले के गरे अब म जान्दिनँ।
कर्मचारीलाई मिलाउने चाहिँ उनले हो, पैसा उठाउने चाहिँ तपाईँले हो?
त्यही
कति लिनुभएको रे?
अब लिएको भनेको त अब त्यही, अब तपाईँले कति भन्नुभयो त्यही नै हो,
त्यही नै हो, 59 61 होइन, 60,000 नै हो नि,
त्यही नै हो।
होइन?
एकचोटि 60,000 आज, अस्ति 5,000।
5,000 अस्ति लेखा पढेको होला। तपाईँलाई उहाँले पैसा लिएर तपाईँलाई बुझाउनु भएछ पैसा, तपाईँले कर्मचारीलाई बुझाइसक्नु भयो कि बाँकी छ?
यस्तो उहाँहरूले गर्नु भनेको भएर गर्दै
उहाँहरूले गर्नु भने हो, उहाँहरूले गर्नु, कर्मचारीलाई पैसा बुझाइसक्नु भयो कि तपाईँसँग छ?
दाई यहीँ हुनुहुन्छ?
सोधेको प्रश्नको उत्तर दिनुहोस् न। तपाईँले पैसा कर्मचारीलाई बुझाइसक्नु भयो कि बुझाउनु भएको छैन, बाँकी छ? सर
होइन, यहीँ होइन, यहीँ छैन, यहीँ छ नि।
पैसा यहीँ छ? होइन, उहाँले तपाईँलाई दिनुभयो कि तपाईँले त्यो भन्नुभयो? उहाँले तपाईँ बाथरुम जाँदाखेरि त्यो भन्नुभयो क्या?
उहाँहरूले नै गर्ने काम गरिदेऊ भनेर गरे
म तपाईँको डे वानदेखिको सबै रेकर्ड छ, मलाई अरू धेरै भन्नु पर्दैन। तपाईँले हिजो बेलुकाको फोन कन्भर्सेसन, हिजोको दिउँसोको रेकर्ड भिडियोमा छ, फेरि भिडियोमा छ। तपाईँले धेरै धेरै चलाखी गर्नु पर्दैन।
हजुरले गरिदिनु भन्नुभयो होइन
उहाँले के के भन्नुभएको छ त्यो पनि रेकर्ड छ के?
मैले त काम गरिदिनुहोस् भनेको हो नि त,
अनि तपाईँलाई बिहानै उहाँले
उहाँले के के भन्नुभएको छ त्यो पनि रेकर्ड छ, तपाईँले के के गर्नुभएको छ त्यो पनि रेकर्ड छ के?
मैले घुस खानुहोस् भन्ने छैन नि।
त्यो त तपाईँले भन्नु अनि
तपाईँलाई त हामीले रोजाइदिए हो नि बाटो, रोजाइदिए हो नि बाटो,
ठिक ठिक, तपाईँले बाटो रोजाइदिनु भयो,
त्यो रोजाइदिएको उहाँ मन्जुर हुनुभयो। अब त्यो के
त्यसपछि तपाईँले लिनुभयो घुस, लगेर कर्मचारीलाई बुझाउन बाँकी छ, यही छ पैसा होइन त? सर बुझाउने कसलाई हो सर? अब यति कोअपरेट गरिदिनुहोस्, पैसा कसलाई बुझाउने हो भन्नुहोस्। काम पनि गरिसक्नुभयो, हस्ताक्षर हेरेपछि थाहा होला पैसा बुझाउने कसलाई हो। तपाईँले त हिजो हाकिमकै कुरा गर्नुभएको थियो, बेलुका त तपाईँले हाकिमकै कुरा गर्नुभयो, हिजो दिउँसो पनि हाकिमसँगै सोधेर आउँछु भनेर यहाँबाट जानुभयो, हाकिमसँग सोधेर आउनुभयो।
उहाँले जे भनेको त्यही अनुसार गर्दै हो हामीले।
हाकिमलाई हो पैसा बुझाउने?
त्यो भएपछि अब उहाँहरूको चाहिँ उहाँले गर्दै यो काम हामी दस्तुर दिन्छु लगाएको
पैसा बुझाउने हाकिमलाई हो कि अरू कर्मचारीलाई?
काम गरे पैसा नि ल्याएन हामीले। अनि
त्यही 60,000 मात्रै लिएको हो, अरू ल्याएको छैन
अस्ति त उहाँले योभन्दा अगाडि दिएको अमिनको खर्च हो, उहाँलाई दिनुभयो।
सर। अहिले 60,000 बाहेक अरू लिनु भएको छैन होइन?
खोइ मैले थाहा छैन,
60,000 लिनु भएको छैन?
त्यही हो के अरे अब
जाऊँ न त्यहाँ हाकिम साहबसँग जाउँ त एकचोटि, तपाईँले बुझाउनु पर्ने हाकिम साहबसँग जाउँ त, तपाईँको काम सक्दिएका हाकिम साहबसँग जाउँ त, आउनुहोस् त, आउनुहोस् त हजुर, जाउँ जाउँ जाउँ, जानु पर्यो नि, यसरी पचाउन पाइन्छ? जाउँ, उहाँले के के भन्नुभयो भन्नुहोस् हाकिमलाई, तपाईँहरूले के के भन्नुभएको, के के बाटो देखाइदिनु भएको भन्नुहोस् न सबै हाकिमसँग गएर। आउनुहोस् आउनुहोस् आउनुहोस्, जाउँ जाउँ
जानु उहाँहरूको काम सिद्धि है, उहाँहरू भएर गयो भइहाल्यो।
जाउँ जाउँ, जानुपर्छ सर, जाउँ जाउँ जाउँ। ए पैसा चाहिँ पचाउने नै भन्ने छ अझै, पैसा त
उहाँहरूको पैसा
बचाउने नै भन्ने छ।
उहाँहरूको पैसा लिएर जानुहुन्छ।
हाकिमलाई बुझाउनु पर्छ, हाकिमसँग सोधेर आउँछु भनेर तपाईँले जे भन्नुभएको छ भन्नु त पर्यो हाकिमलाई।
पर्दैन, केही गर्नु पर्दैन, उहाँले
हाकिमको पैसा उठाइदिने तपाईँको, हाकिमको पैसा उठाइदिने तपाईँको 3 लाख रुपियाँ राजस्व नतिरिकन नहुने काम तपाईँले यहाँ 60,000 घुस लिएर कर्मचारीलाई बुझाउने तपाईँको। आउनुहोस्, थाहा हुनुपर्छ क्या, आउनुहोस् आउनुहोस्। त्यहाँबाट हाकिमलाई कसैले बोलाइदिनुहुन्छ नत्र? जाउँ, आउनुहोस्, हाकिमसँग कुरा गरौँ कि हजुर। तपाईँले पैसा बुझाउने नबुझाउने के हो, हाकिमसँग कुरा गरौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
उहाँहरूको पैसा फिर्ता लिएर गयो हुन्छ क्या, अरू केही गर्नु
पैसा कहाँ छ? पैसा ल्याउनुहोस्। पैसा फिर्ता गर्ने, फिर्ता गर्ने कि के गर्ने? फिर्ता गर्ने हजुर।
अब फिर्ता गर्नु त
ए हो, कहाँ छ पैसा? बुझाउनु भएको छैन? कर्मचारीले बुझाइसकेको छैन? कर्मचारीले कसले दिन्छ पैसा फेरि?
अब कर्मचारीले उहाँले दिने भने अब के अरे उहाँले दिएर गर्दै भने अब हामीले अरू के होइन।
हस्, ल ल जाउँ न त, जाउँ जाउँ हेरौँ। हाकिमलाई त थाहा हुनु पऱ्यो। या हाकिमको नम्बर कसैसँग छ? प्लिज मलाई मोबाइल दिनुहोस् त। नम्बर छ? नम्बर माग्नुहोस् त, नम्बर माग्नुहोस् न त, आइहाल्ने भन्नुहोस् त।
यही दाइले गरेको कुरा हो, अब यही दाइले काम भयो सिद्धिहाल्यो कुरो किन गर्नु पर्छ।
लु त तपाईँ यता आउनु त,
उहाँ यता आउने? ए हजुर, आउनुहोस्। भित्र नजानुहोस्, भित्र न, यहीँ आउनुहोस् न। ए आउनुहोस् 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 आउनुहोस्। नम्बर ल्याइदिनुहोस् न कसैले प्लिज। कसैसँग छ हाकिम साहबको नम्बर यहाँको? यो के छ यहाँ? रेस्टुरेन्ट हो यो? भित्र रेस्टुरेन्ट हो? कसको रेस्टुरेन्ट हो?
तपाईँ यहाँ आउनुहोस् यहाँ। तपाईँ पैसा फिर्ता लिएर जाने हो, अरू कुरो यहाँ नगर्नु। लु हिँड्नुहोस्, पैसा लिन हिँड्नुहोस्। यहाँ बिहान काम त रोजाइदियो, जुन ठाउँमा तपाईँले दिनुभएको छ त्यही ठाउँमा दिन्छौँ हामी।
तपाईँले यहाँ ल्याएर दिनु न।
लु हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्। तपाईँलाई त त्यो हो नि त कुरो
3 लाख रुपियाँको राजस्व बुझाउनु पर्ने 60,000 घुस दिएपछि म मिलाइदिन्छु कि 60,000 घुस देऊ कि 3 लाख रुपियाँ देऊ भनेर तपाईँले दुईटा बाटो रोजाइदिनु भयो नि त।
होइन, त्यो त्यो भने होइन
के भन्नुभएको?
म 3 लाख भन्दा 60,000 दिनु परेन।
होइन, त्यता तपाईँ त्यो लागि छ। अब यतातिर चाहिँ यो काम गर्ने कि
तपाईँले म हाकिमलाई सोधेर आउँछु, हाकिमलाई सोधेर आएर तपाईँलाई भन्छु, त्यसपछि सल्लाह गरेर बेलुका फोन गर्छु, सल्लाह गरेर बेलुका फोन गरेपछि 60,000 नभइकन मानेनन्, 30,000 भनेको अहिले मानेनन्, 60,000 नभइकन हुँदैन भनेर तपाईँले हिजो भन्नुभयो।
उहाँले मन्जुर भएर गर्नुभएको।
पैसा तपाईँले लिइसक्नु भएको छ भनेपछि त तपाईँले पैसा चोर्नु भयो भनेको छु र मैले। तपाईँले।